दर्शकबिन नमस्कार। अहिले म तपाईहरुलाई फेरि लिएर आइरहेको छु 717 ए राष्ट्रिय राजमार्ग लाभा अनि अलगड़ा बिच 6 माइल छेउमा यो दबुवा भन्ने जग्गामा लिएर आइरहेको छु। हजुरहरूलाई विशेष गरी जानकारी गराउँ, यो 717 ए राष्ट्रिय राजमार्ग यो जग्गामा जुन प्रकारले NHIDCL कम्पनीद्वारा हिउँदो महिनामा चाहिँ मर्मत गरिए तापनि अहिले मध्य बर्खा छ। यो बर्खाको मौसममा के कस्तो कार्यहरू यो बाटोमा भइरहेको छ भन्ने तपाईहरुलाई हामीहरू बार बार रिपोर्टहरू तयार पारेर तपाईहरु समक्ष हामीहरू दिने क्रममा आज फेरि राष्ट्रिय राजमार्ग 10 बन्द भएपछि यो बाटोकै सबैजना भर पर्ने गर्दछ। सिक्किमगामी गाडी अनि कालिम्पोङको त यो एउटा लाइफलाइन मार्गै पर्दछ। यही बाटोको पनि आज यो मर्मत गर्नुमा किन सुस्ती भइरहेको छ भन्ने विषयमा पनि हामीहरू तपाईहरु समक्ष राख्नेछौँ। अनि अहिले हामीहरू समक्ष हुनुहुन्छ कालेबुङ जिल्ला ट्रक युनियन प्रेसिडेन्ट विजय गुरुङज्यू हुनुहुन्छ। उहाँसँग हामीहरू बात गरेर तपाईहरु समक्ष राख्नेछौँ। हेर्दै गर्नुहोला जनजनको बोली। दाजु नमस्कार तपाईँलाई।
नमस्कार हजुर।
सुन्नुहोस् न, तपाईँहरूको यो ट्रक चालक है, ट्रक union, हजुर कालिम्पोङ डिस्ट्रिक्ट ट्रक युनियनबाट तपाईँ आज है यहाँ निरीक्षणको लागि आउनु भइरहेको छ, के छ खासमा चाहिँ?
हजुर, Kalimpong district truck driver union. हजुर हजुर हजुर। खासमा चाहिँ के हो भनेदेखिलाई अब जुन चाहिँ अस्ति पनि 3-4 दिन NH 10 बन्द भएको थियो, त्यसले गर्दाखेरि हाम्रो गाडीहरू यो बाटो चल्दैछ होइन। अन्त आज बिहान 5 बजी जुन चाहिँ 29 माइल छेउमा बाटो चुडेर अहिले सानो गाडी मात्रै छिर्ने भएको छ।
हजुर
त्यसको हिसाबले अब हाम्रो गाडीहरू त चल्छ, सिक्किमगामी गाडी जस्तो बसहरू पनि जाँदैछ होइन, बसहरू पनि सिक्किमगामी गाडीहरू पनि चल्दैछ।
हजुर अलिकति हजुर हजुर दाजु यता बस्नुहोस् हो।
त्यसले गर्दाखेरि चाहिँ अब हाम्रो एउटा कालिम्पोङ डिस्ट्रिक्ट ट्रक ड्राइभर्स युनियनको चाहिँ एउटा दायित्व चाहिँ के छ भन्दाखेरि चालकहरूलाई कुनै पनि असुविधा नहोस् भनेर हाम्रो एउटा दायित्व बन्छ। र आज हामी यो अलगडा नजिकै यो दबुवा 6 माइल नजिक दबुवामा हामी बाटो हेर्न चाहिँ आएको छौँ। विशेष गरेर त अब यो बाटो त बाटो भइगयो, यो त एउटा समस्याको समाधान चाहिँ अब यसको ढिलै हुन्छ, तर समस्याको समाधान छिट्टो गर्ने चिज चाहिँ यो इलेक्ट्रिसिटी हो।
हजुर
किनभने कुनै पनि बेला यो पहिरो लगेर तार ड्यामेज भएर ग्रास मुनि ग्रासमा लाग्यो भने चाहिँ अब गाउँमा पनि त छ यो तार गएको छ, यो चाहिँ ड्यामेज, यो चाहिँ एकदमै ठुलो घटना हुने चाहिँ चान्सेस छ।
हजुर
र इलेक्ट्रिसिटी डिपार्टमेन्टलाई चाहिँ म यो छिट्टोभन्दा छिट्टो यिनीहरूलाई निगरानी चाहिँ राख्नुपर्छ यो चिजहरूमा।
हजुर। सुन्नुहोस् न, विशेष गरी तपाईँहरू चालकहरूको हितको लागि चाहिँ यो बाटोमा कुन प्रकारले चाहिँ चालकहरूले चाहिँ सवारी साधन हाँक्नुपर्ने?
अब कस्तो खालको छ भन्दा धेरै प्रकारको छ। अब बस छ, सानो गाडी छ, पेसेन्जर छ, सो जो प्राइभेट गाडीहरू छ, जस्तो अब हाम्रो ट्रकहरू छ। तर पनि एउटा चाहिँ कुरा चाहिँ के छ भने अहिले सिक्किमगामी ट्रकहरू चाहिँ यो बाटो चलेको छैन र यो बाटो थामिरहेछ। र मैले हेर्दाखेरि एकै दिन पनि सिक्किमको ट्रकहरू चाहिँ यो बाटो चल्यो भने यो बाटो रहँदैन है। र म चाहिँ के भन्छु भन्दाखेरि चाहिँ चालकहरूलाई जो ट्याक्सी चलाउने हो या बस चलाउने होस्, तपाईँहरू पेसेन्जरको लोभ नगरी, एक दिनको भाडाको लोभ नगरी तपाईँहरू चाहिँ यो बाटो चाहिँ राति चाहिँ नआइदिनुहोस्। कारण यो एकदमै डेन्जर भइसकेको छ। किनभने राति यहाँनिर सायद कोही ड्युटी पनि हुँदैन, एनएसडिसिएलको पनि कोही हुँदैन यहाँनिर, अप्रिय घटनाहरू हुनसक्छ। राति चाहिँ तपाईँहरूले ट्राभल नगरिदिएकै राम्रो। विशेष त म सिक्किमको जनतालाई पनि म यो आह्वान गर्न चाहन्छु र हाम्रो कालिम्पोङ जति इन्टायर यो क्षेत्रको मान्छेहरू छ, म यो जग्गाबाट चाहिँ ट्राभल नगरेकै राम्रो जस्तो लागेको छ। हेर्नुहोस्, अब उनीहरूको एउटा चाहिँ के छ भने यो चाहिँ अब मलाई पनि भित्री त उनीहरूको पनि थाहा छैन, 24 घन्टा ड्युटी चाहिँ अब कसरी दिनुपर्ने, अब यो चाहिँ उनीहरूले मिलाउनु पर्ने। अब यहाँ इन्जिनियर छ उनीहरूको होइन, यो जो ठेकादार छ, यो जसले लिएको छ, उनीहरूले चाहिँ बसेर यति बेलै हो गर्ने टाइम। उनीहरूले जनसेवाको भावमा गरोस् या जेसुकै गरोस्, उनीहरू जेसुकै गरोस्, तर यति बेलै पाउनु पर्ने, यति बेलै गर्नुपर्छ उनीहरूले। अब यस्तो सिचुएसन छ है, यस्तो सिचुएसन छ। म चाहिँ भन्छु एनी टाइम यहाँनिर दुईवटा जेसिबी चाहिँ खडा हुनुपर्छ है, जेसिबी खडा हुनुपर्छ, बेसी पनि होइन। अबको 20 दिनदेखि 22 दिन हो यो 24 घन्टा ड्युटी दिने, त्यहाँदेखि उपरान्त उनीहरूलाई त्यस्तो साह्रो पर्दैन, सजिलै पर्छ, किनभने पानीको रफ्तार पनि घट्दै गएको हुन्छ त्यति बेला। अब रोडको हालत त यस्तो छ नि, अब जानेर इन्जिनियर राम्रो काम गऱ्यो भने त यो रोड लग्यो भने पनि त अल्टरनेटिभ जग्गा त छ नि त यहाँबाट होइन, अल्टरनेटिभ जग्गा छ नि त।
हजुर
तर बजारमा यति घिनलाग्दो छ कि अब प्लास्टिक, अब यो मेन त प्लास्टिक हो नि त, उत्तरकाशीमा जाने पनि यही हो खासमा होइन। माने हामीले प्लास्टिकको चिजहरूले यही चिजहरूलाई चाहिँ हामीले जोगाउनु पऱ्यो नि त। तर अब यहाँनिर चाहिँ के छ भने बाटोको सन्दर्भमा कुरा ल्याउँदाखेरि चाहिँ एनएचडिसिएलले अब यो बाटोलाई चाहिँ छिटोभन्दा छिटो टेन्डर गराएर यसलाई हामीले 717 मा गाभिहाल्नु पऱ्यो नि त। म यही तपाईँको च्यानलको माध्यमबाट म यहाँको एमपी राजु विष्ट उहाँलाई पनि म आह्वान गर्न चाहन्छु, तपाईँले छिटोभन्दा छिटो यसलाई टेन्डर गराएर यो बाटोको एउटा समाधान निकालिदिनुहोस्। किनभने एउटा भविष्यको एउटा लाइफ लाइन हो यो सिक्किमको लागि, होइन? सायद यो NH10 को भविष्य छ जस्तो लागेको छैन हामीलाई, किनभने डेलीको डेली यसरी जाँदैछ है, कति दिन चाहिँ यसरी हुने र भविष्य यो हो। तपाईँले अलिकति छिटोभन्दा छिटो यसलाई केही उपाय लगाएर चाहिँ गरिदिनुहोस्। सायद अब अहिलेको सिचुएसनमा यी भाइहरूले एनएचडिसिएलको यी भाइहरूले काम गर्दैछ, तर पनि म भाइहरूलाई आह्वान गर्न चाहन्छु 24 घन्टा तपाईँहरूले एटलिस्ट 24 घन्टा दिनु सकेन भने 18 घन्टा चाहिँ यहाँनिर तपाईँहरूले ड्युटी दिनुभयो भने राम्रो। फेरि ड्युटी दिनुभन्दा पनि जङ्गल एरियामा पनि छ, फेरि उनीहरूलाई पनि प्रब्लम छ र कसरी हुन्छ अहिले हामी यहाँबाट निक्लेर अब अहिले उहाँको कन्ट्र्याक्टरहरूसँग यसो बात मारेर चाहिँ हामी के समाधान हुन्छ हामी त्यो चाहिँ काम बात मार्छ।
सुन्नुहोस् न दाजु, यो एनएचआइडिसिएलमा गत वर्षहरूमा है करोडौँ रुपियाँ आयो नि होइन, सूत्र मार्फत थाहा लागे अनुसार 7 पोइन्टदेखि उँभो करोडौँ रुपियाँ आयो होइन यो बाटो मर्मतको लागि। बाटो एउटा पनि मर्मत भएन नि। विगत दिनहरूमा हजुरहरूको पनि एउटा निरीक्षण भयो होला यो जग्गामा। यो एनएचआइडिसिएलद्वारा जुन मर्मत गर्नुपर्ने थियो यत्रो पैसा आएपछि यत्रो लागतमा त्यो एउटा पनि काम भइरहेको छ नि, भइरहेको छैन नि राम्रोसँगले।
सबभन्दा ठुलो चाहिँ के हो भन्दा पहिला पर्सन्टेज हो, यो पर्सन्टेज हटिनुपर्छ, काम राम्रो हुनुपर्छ।
हजुर,
हामीलाई केही छैन नि, हामीलाई अब को लिडरले के गर्दैछ, कसले के गर्दैछ, कसले काम कसो गर्दैछ, यो सबै बनिनुको ठुलो भूमिका चाहिँ तपाईँहरूले राम्रोसँग बुझ्नुभयो भने चाहिँ हाम्रो पैसा हो, हाम्रो गाडीले दिएको ट्याक्सले चाहिँ यो बन्नेको हो। न त यो नितिन गडकरीले आफ्नो गोजीबाट दिएको हो, न त यो राजु विष्टले आफ्नो गोजीबाट दिएको हो। यो चाहिँ गाडीको ट्याक्सले, जो मालिक ड्राइभर छ उसले चाहिँ ट्याक्स दिएर चाहिँ यो आएको हो। तर त्यही पैसा पनि खाइदियो भने त अब के चाहिँ भन्नु र।
एनएचआइडिसिएलबाटै हो नि त तपाईँहरू हो?
हजुर, त्यो त हो,
हजुर, तपाईँहरूले कुन प्रकारले चाहिँ सर्भिस दिइरहनु भएको छ त यहाँनिर? हिजो अस्ति हामीहरू इन्जिनियर साहबसँग पनि बात गऱ्यौँ, तपाईँहरूले एउटा 24 घन्टै हामीहरू खटाउँछौँ भनेर भन्दैछ।
त्यो त हो।
कुन प्रकारले कतिको दुःखहरू चाहिँ छ तपाईँहरूलाई चाहिँ?
दुःखहरू त त्यति साह्रो त अब अहिले चाहिँ छ अब हो। अब कुनै बेलामा बाटोसाटो उयो भने अब गाडीहरू त हाम्रो रेडी छ।
हजुर
हजुर, त्यही अब यसको लागि चाहिँ अलिकति अब इन्जिनियर सरले पनि भन्नुहुँदै थियो, अब पास सास भयो भने चाहिँ अब बनाइदिने, अब त्यति भएर चाहिँ वान वे चाहिँ चालु गरिदिएको।
हजुर, हिजो पनि हुनुहुन्थ्यो तपाईँहरू?
अँ, हामी छ, हामीहरू यहीँ।
24 घन्टै हुनुहुन्छ?
हजुर हजुर, हाम्रो
सुन्नुहोस् न, जति पनि गाडीहरू फसिन्छ नि तपाईँहरूले है यो बाटोमा, हुनु त यो ल्यान्डस्लाइड भइरहने जग्गा हो, यो गाडीहरूलाई चाहिँ कुन प्रकारले तपाईँहरूको एउटा कुन के सर्भिस दिनुहुँदैछ?
हजुर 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 हजुर।
उहाँबाट रोक्ने, यता रोक्ने, कस्तो प्रकारले चाहिँ गर्नुहुँदैछ?
अब यता हेर्नुहोस्, अब हाम्रो यहाँ त अहिले त स्टाफ अब हामी कम्ती छ, जति सक्दो हामी त उयो गर्दैछौँ नि गर्नु त। अब कोही कोही चाहिँ अब ओभर स्पिड भएर आइदिँदैछ, त्यसमा त अब हामी पनि केही गर्नु सक्दैन, किन अस्ति हामीले यहाँ हात देखाएको थियो, तर ओभर स्पिड भएर चाहिँ स्किड भएर त्यहाँ त्यो तल अलिकति तल झरेको मात्रै थियो त्यो चाहिँ, त्यो र पनि त हामीले उठाइदिइहाल्यो त्यो गाडीहरू त।
हजुर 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 हजुर,
मिसिनहरू त हाम्रो यहाँ बसिरहेको छ नि।
अच्छा,
अब तपाईँको राति पानी पर्दैन आउँछ नि यहाँ हेर्नुको लागि के कस्तो भएको छ यहाँ हो।
ए अच्छा, ए अच्छा, तपाईँहरू यहाँ 24 घन्टै सर्भिस दिन्छ?
मिसिनहरू त अलरेडी छ नि। हजुर हजुर हजुर। अब बाटोमा चाहिँ अब के प्रब्लम भयो भने त अब हामी नै हुन्छ नि त।
हस् त, धन्यवाद।
अब जस्तो अब राति प्रब्लम भएन, अब हामी राति नै काम गर्नु थालिहाल्छ र मतलब रोड चाहिँ अब तपाईँको सर्भिस चाहिँ दिइबस्छ हामी त, त्यही हो।
ए अच्छा, ए अच्छा अच्छा, ए अच्छा अच्छा, मान्छेलाई डिस्टर्ब चाहिँ हुँदैन, असुविधा चाहिँ हुँदैन।
हुँदैन हुँदैन, हजुर हुँदैन।
हस् त, धन्यवाद।
हुन्छ हजुर।